सो हेलो गाइस, नमस्ते हजुरहरू सबैलाई। अनि आज चाहिँ हामी कहाँ अरे
आज चाहिँ हामी राजारानी
राजारानी जाँदैछौँ। अनि यहाँ छ मेरो भतिज, आयो भन्दै नाम पनि भन्ने इन्ट्रोड्युस
हाई नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सुजल लिम्बू, म चाहिँ काकाको भतिजो। अनि उता
अनि यहाँ अर्को हाम्रो अर्को भतिज छ, नाम भन्ने।
अर्को झिल्के भतिज
लिम्बू यलुङखाङ लिम्बू धरान।
ल ल हामी चाहिँ आज अब
राजारानी।
सुजल अनि यलुङ अनि हाम्रो समीर पनि आउँदैछ, हामी चारजना चाहिँ आज स्कुटी र बाइकमा चाहिँ हामी राजारानीको दर्शन गर्न गइरहेछौँ।
अनि मेरो दाइ आउनु दाइ जाने आँटेको।
यहाँ भनौँ न त्यो ठाउँ चाहिँ एक्सप्लोर गर्न गइरहेछौँ।
हजुर हजुर,
र आजको यात्रामा हामी यो यात्रा कस्तो हुन्छ के कस्तो हुन्छ त्यो सबै यो घरको भ्लग मार्फत देखाउँछु है।
सबै भ्लगमा देखाउँछु।
र एकैछिन म भाउजूलाई पनि यहाँ इन्ट्रोड्युस गर्छु। म चाहिँ अहिले हाम्रो साइली भाउजूकोमा आएको छु। अनि आज साइली भाउजूको घरबाटै हामी चाहिँ अब भ्लग स्टार्ट गरेर चाहिँ जाँदैछौँ। एकैछिन इन्ट्रोड्युस गर्छु। ल भाउजू कहाँ छौ? ल यहाँ चाहिँ अब म चाहिँ भाउजूकोमा आएको छु। यहाँ भाउजू यहाँ अन्त यहाँ भाउजूको किचनमा भाउजू चाहिँ अब टी प्रिपेयर गर्दै हुन्छ है। ल भाउजू केही भन्नु मन छ? सब्सक्राइब गरिदिनु भन्यो नि, सब्सक्राइब गरिदिनु है।
मम्मीलाई भेट
ल
ए दाइले मलाई भेस्ट किन्नु आँटेछ भन्नु।
ए हो, ल अब तपाईँलाई म एकछिनमा फेरि एकैछिनमा भेटौँ है।
आउनु काका भेस्टको
फेरि स्टार्ट भयो होइन। यहाँ चाहिँ समीर आएको छ। अन्त हामी चाहिँ यहाँ तल समीर चाहिँ ल ल हामी चाहिँ यहाँनिर यलुङ म समीर यहाँ चाहिँ हामी चाहिँ यहाँ एउटा भेस्ट किन्नु जाँदैछौँ होइन।
भेस्ट किन्नु। भेस्ट हेर्नु जाँदैछौँ।
यहाँ भतिजले चाहिँ भतिजलाई किनिदिने अरे, अनि त्यसको लागि चाहिँ हामी जाँदैछौँ।
यो दाइले मलाई किनिदिनु अरे। एकदम खुसी छु म दाइले भेस्ट किनिदिनु भन्दा।
सेन्डे भेस्ट एउटा
कहाँनिर हो? यहीँ हो। ल यहाँनिर चाहिँ हामी स्पोर्ट जुस के हो यो? स्पोर्ट जुस होइन, ट्युन रहेछ। स्पोर्ट ट्युनमा चाहिँ आएको छौँ होइन। आमा सुजहरू दामी दामी रहेछ त मेरो भाइ। सुजहरू हेर्नु है, सुजहरू कस्तो खालको किन आँटेको त? फुलकै हाफ। अनि तँलाई उयो मन पर्दैन विन्ड सिटर खालले? अँ
कति त्यसको
सुजल सुजल यस्तो मन पर्दैन नि
विन्डसिटर खाले किन्नु दाइ। मुनतिर जाउँ अलिक।
यहाँ किन न जानुपर्छ हौ।
यो लामो हुन्छ होला कि ओइ, धेरै नगरौँ ल यो के डाइरेक्टतिर किनेको त।
हजुर लामो हुन्छ होला। अब किनेको भनौँ।
ल लामो हुँदो रहेछ। एकछिन हामी चाहिँ सर्ट बनाएर यो भिडियो चाहिँ सर्ट बनाएर हाल्छौँ ल, लामो हुँदो रहेछ। तिनीहरू कहाँ पुग्यो?
ल हामी चाहिँ अब छाता चोक आइपुग्यौँ
धरान बजारबाट भन्न
धरान बजारबाट। अब चाहिँ हामी यहाँ 0 पोइन्ट आइसकेको छौँ।
जिरो पोइन्टको त्यो सबै देखाए डाक्टर।
0 पोइन्ट आइपुग्यौँ अब चाहिँ।
तिनीहरू कति छिटो गएको? 0.2
स्टप गर्छ क्या
0.2 सिनहरू देखाइदिइहाल्छ है।
हजुर 0 पोइन्ट।
सिनहरू देखाइदियो।
हामी चाहिँ अब जाँदैछौँ है मासतिर।
रुखको बारे भन्। रुख दामी छ, दामी रुख, खै के रुख हो, दामी छ त।
यो चाहिँ यो रुख के पो हो काका? दामी छ यो रुख चाहिँ, रातोवाला।
अलिकति अलिक लामो हुन्छ, अलिक लामो हुन्छ, दामी छ क्या। घरहरू दामी छ नि त यहाँ। यो ब्रिटिस क्याम्प माथि पनि देखा त।
ब्रिटिस क्याम्प आइपुग्यौँ हामी चाहिँ।
ब्रिटिस हो वेलफेयर
वेलफेयर अफिस। स्वामी दाइ अगाडि छ है।
समीलाई पनि देखा।
यो दाइ अब चाहिँ हामी पेट्रोल पम्प आइसक्यौँ। सक्यौँ। छिटो छिटो इन्डिकेटर खुल्लै राखेको रहेछ। कस्तो टुरिस्ट भएको।
यहाँ राम्रै छ त सिन के राम्रो राम्रो ठाउँ आएको भए त्यो सिङ्गर अनि त्यो गफ पनि गरे आफ्नो बारे फन।
अब चाहिँ हामी लगभग भी पोइन्ट आइपुगेको छौँ होइन।
वेदरको बारेमा कुरा गर।
एकदम राम्रो वेदर छ आज चाहिँ, ठ्याक्कै निस्किनु लायकको वेदर छ। काका र अब म चाहिँ यहाँ आइपुगेको छु। म दाइहरू चाहिँ पेट्रोल हालेर आउने अरे, अनि हामी माथि पर्खिरहेको छौँ दाइहरूलाई।
काका चाहिँ ड्राइभिङ गर्नु।
अब चाहिँ हामी भी पोइन्ट आइपुगेको छौँ। यहाँ एकदम राम्रो।
भिपट हेर्ने, भिपट हेर्ने,
हजुर माथि के गर्ने जाउँ होला है?
घुमौँ त त्यसै घुमौँ, यहाँ घुमौँ।
काका र म चाहिँ यहाँ भी पोइन्ट आइसकेको छौँ। काका कस्तो लाग्यो त भी पोइन्ट?
दामी, एकदम दामी दामी छ।
दामी छ है वेदर।
तर वेदर चाहिँ अगाडि हुन्छ। वेदर यसो वेदर चाहिँ एकदमै के अरे डस्टी छ है, एकदम डस्टी छ।
एकदम राम्रो। हजुर एकदम फगी देखिरहेछ।
धरान एकदम फोहोर छ अहिले होइन, एकदम फोहोर छ भनौँ न।
हजुर हजुर
एयर कन्डिसन चाहिँ एकदमै नराम्रो छ।
हजुर
त्यो कुल एयर मतलब स्पष्ट देख्न सकेको छैन। हामीलाई पनि देखान अब होइन, त्यसरी होइन हौ, त्यसरी होइन हौ।
हजुर एकदम फगी छ। यहाँ काका छौँ। ए हामी दुईजना। ए फ्रन्ट।
यसरी साथी ल है, हामी चाहिँ अहिले कहाँ अरे भ्यू पोइन्टमा छौँ भतिज काका।
ल भी पोइन्ट आइपुगेको छौँ।
अनि अब हामी चाहिँ समीरहरूलाई पर्खिरहेको छौँ है।
हजुर समीरहरू आउँछ पेट्रोल लिएर, अनि हामी गइहाल्छौँ होइन काका?
ल ल फेरि भेटौँ।
फेरि भेटौँ ल। ल यहाँ दाइहरू आइसक्यो।
ल्यायो
दाइ
कहीँ छैन तल, दुईवटा तिनवटा पेट्रोल पम्प बन्द होइन, बन्द बेटारमा।
सबै बन्द। अनि कहाँ जाने? तिमीहरूमा कति छ पेट्रोल?
मेरो त पुग्छ होला, फुल पुग्छ होला चाहिँ।
कति छ?
तपाईँको छैन
फुल छ? त्यो भरे हालेर यहाँ हाल्नु ल, अलिकति पुगेन भने ल।
माथि यहाँ किताब हाल्यो नि।
होइन हामीलाई पनि के थाहा त, हामी पनि तल माथि पाउँछै पाउँदैन नि त, भरे पुगेन भने तेरोबाट हाल्नु मिल्छ नि होइन? छ नि त्यही त। स्लोमा स्लोमा 30-40को स्पिडमा मात्रै कुदाउने, स्पिडमा कुदाउनु हुँदैन।
ल अब हामी हिँडिसकेको छौँ फेरि दाइहरूलाई भेटेर होइन। पेट्रोल चाहिँ अब हामीले माथि लौरे भाइहरू आउँछ भर्खर युवा जोसहरू।
लौरे भाइहरू आउँदैछ भन्न।
ल
एउटा के
कस्तो फगी वेदर एकदम। आज चाहिँ हामीलाई एकदम दामी वेदर है काका है, केही देखेको छैन मजाले।
देखेन हौ? प्रो भिडियो ला न, प्रो भिडियो
भिडियो
ठिकै छ है।
काका र म चाहिँ यहाँ भेटेर आइसक्यौँ। दाइहरू चाहिँ अघि पुगिसक्नु भएको छ। हामीलाई एकदम हुस्सो लागेको छ, एकदम फगी वेदर छ आज चाहिँ, एकदम राम्रो वेदर छ।
हुस्सो लागिरहेछ है, हुस्सो।
यहाँ यता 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 काका।
ए हो, ल म गएँ ल। हजुर
ल दाइहरूले चाहिँ यहीँ बसिराख्नु भएको रहेछ। अब हामी पनि यहीँ पार्कमा।
हामी कहाँ पार्क गरौँ? यहीँ गरौँ ल।
ल यहीँ उफ माथि।
कहाँ बसेको छ यो? ए
ल अब जाने हो माथि। अनि काका कस्तो लाग्यो?
यस लाग्यो, दामी वेदर दामी लाग्यो।
एकदम वेदर पनि एकदम राम्रो छ होइन? अब चाहिँ हामी यहाँ जाने हो।
बोल्दै ल म थुप्रो टेस्ट गर्छु ल।
ल काका टेस्ट गर्नु थुक्पा। टेस्ट गर्नु।
केटा कस्तो लाग्यो? दामी छ?
ठिक छ, ठिक छ त।
उता हेर्नु न, दामी छैन?
ल ल काका एकचोटि थुक्पा टेस्ट गर्नु कस्तो छ?
दामी
अनि मोमो पनि भन्नु ल।
ल
बवाल छ।
एकदम मिठो छ है, मिठो छ।
ल यो पनि दाइ।
तेरो पनि खिच्न अब यो
बबाल।
समीर दाइ राम्रो छैन? ल ल मोमो पनि खानु नि एकचोटि।
फन गरेर खिच्न, फन गरेर खिच्न।
ए मेरो पनि कसैलाई
अब खिचेर, अब खिच्ने बोलेर खिच्न होइन, अन गर पहिला, प्ले गर, प्ले गर्न, प्ले गरेको छैन।
अब चाहिँ मैले पनि प्ले गरिसकेँ, गरिसकेँ।
ए हो त रहेछ,
अब चाहिँ ल म पनि थुक्पा चाख्नु जाँदैछु।
आफूलाई हेरेर गर्न। ल हाम्रो सुजलले खाँदैछ। सुजल कस्तो छ? ल ल
चाखेर भन्नु
खाँदैन
दामी छ, ल दामी छ।
एकदम मिठो छ।
यलिङ सब ठिक छ होइन? दामी छैन?
एकदम एकदम काका मोमो मिठो।
हामीले चाहिँ तिनवटा थुक्पा र मोमो खाएको है, यस्तो छ। ल अहिले राखौँ है यतिको।
भेडा लाग्यो
यस्तै भएर हामी फर्किनु क्या।
दाइ, यहाँ देखाउने दाइ लाग्यो लाग्यो।
पानी साह्रो चिसो मुटु नै भिजाउने, कान्छीको पानी नै भिजाउने हो।
ल गाइस अब चाहिँ हामी यहाँ फाइनली कहाँ कहाँ थुम्ची आइपुग्यौँ।
थुम्की थुम्की थुम्की
थुम्ची आइपुग्यौँ। अब थुम्की आइपुगेको छौँ फाइनली।
थुम्की थुम्की।
एकदम राम्रो छ बाटो।
नाम चाहिँ भन्न, नाम चाहिँ
गाइस नाम्ची आइपुग्यो हामी।
रेस्टुरेन्टहरू
होटल रेस्टुरेन्टहरू बाटो त्यस्तो छ, निकै राम्रो भएको छ काका पहिला अहिले बाटो।
अँ नाम चाहिँ हो यो त, नाम चाहिँ।
त्यो नाम्ची यता आफ्ना घर कहाँबाट पो जान्छ नि काका।
अँ म त आइसकेको नि तिमीले।
म नि आएको नि नाम्ची त आफ्ना घर नाम्चीमा चाहिँ फेमस ठाउँ भनेको आफ्ना घरहरू हो। अहिले देखाउँछु नि तपाईँलाई जाने बाटो, आफ्ना घर जाने बाटो यही होला मेबी, होइन होला।
होइन
पहिला त धेरै राम्रो, एकदम राम्रो बाटो छ है। हो एकदम राम्रो बाटो छ है, एकदम राम्रो छ बाटो चाहिँ। नाम्चीबाट हामी कटिसकेको छौँ होइन लगभग। अब हाम्रो नाम्चीदेखि कहाँ पो आउँछ काका?
खै मलाई पनि थाहा छैन।
अब त्यो थाहा भएन, अब त्यहीँ पुगेर हामी तपाईँहरूलाई भन्छौँ नि भ्लग मार्फतै। ल अब हामी लगभग नाम्ची कटेर यहाँ आइपुगेको छौँ। बाटो थाहा भएन यो ठाउँ चाहिँ,
यो चाहिँ साह्रो रोड्डी बाटो है, कति साँगुरो क्या।
त्यो चाहिँ साह्रै। अहिले हामी निकै राम्रो बाटो आइसकेको छौँ। आएको सबै पहाड कस्तै हुन्छ है।
पहाड भनेको यही हो। अँ पहाड यही हो सिजन,
ल पहाड आइपुग्यौँ हामी फाइनली।
यो पनि पहाडै हो।
पहाड हो नि त, कालो बाटो।
अँ हामी जस्तै पहाड कस्तो हुन्छ भने नि यही हो क्या, यही हो,
हजुर बाटो सबै अब आइरहेछ नि त। त्यहाँ पनि जाम हो कि के हो, अगाडि जानु दाइहरू। जेसिबी आयो, एसएनजेडले भन्छ नि काका। अँ काका
त्यही हो पहाड क्या खासमा।
कस्तो मुस्ताङ जस्तै कुदो आयो क्या यहाँ त।
अँ
सिन छ त हौ।
त्यो सिनहरू कस्तो दामी छ,
हेर्नै मुस्ताङको बाटो काका है।
कस्तो दामी छ होइन। अँ
हो र
होइन होला,
राजारानी होला हौ। अब चाहिँ हामी यहाँ आइपुग्यौँ, तर ठाउँको नाम थाहा भएन कहाँ होला यो काका।
राजारानी हो र। डाँडा बजार, डाँडा बजार आयो,
टाढा बजार आइपुग्यौँ है फाइनली। ऊ दाइहरू पर्खिरहेछन्। ऊ यहाँ कल गर्दैछ दाइले।
डाँडा बजार आइयो है।
डाँडा बजार
यहाँ त पहिला आएको।
यहाँसम्म आएको हो हामी, यहाँसम्म आएनौँ नि है, अलिकति यहाँसम्म मात्रै आयौँ होइन।
हेर्नै कस्तो लागिरहेछ डाँडा बजार?
उता भित्र छिरेको यहाँ रानी होइन,
दाइले कस्तो लागिरहेछ डाँडा बजार आएर?
होइन डाँडा बजार
दाइ
Awesome. It was an awesome journey until here.
म त राजारानी यतै होइन।
So I've been a lot of place, but this place is full of natural beauties. I like it.
काका
ल म डाँडा बजार आएको, यहाँ आएको छु होइन, दामी राम्रो लाग्यो, जस्ट ठिकै रहेछ। उयो पनि खिचिरहेको छ डाँडा बजारको उयो पार्कको उयो हल्का।
फोटो खिचौँ न
होइन होइन, तर भ्लगिङ गरिहाल्छु।
ल डाँडा बजार आइपुग्यौँ हामी होइन। यहाँ भित्र छिरेर हल्का तपाईँहरूलाई देखाउँछु कस्तो छ। भित्र छिर्नु त मिल्दैन होला, चाबी लागेको रहेछ। हल्का यो देखाइन्छु। फेरि लाग्यो है डाँडा बजारदेखि फेरि लाग्यो।
राजा रानी,
अब हाम्रो डेस्टिनेसन चाहिँ राजतरानी हो।
राजा रानी, राजा रानी
अब डाँडा बजारबाट फाइनली हिँड्यो। अब सिधै त्यहाँ पुगेर हामी तपाईँहरूलाई देखाउँछौँ। यहाँ चाहिँ वर्कसप रहेछ, यहाँ आउनु होला बाइकहरू बिग्रियो भने।
है यहाँ पुरा
यहाँदेखि माथि चाहिँ कहाँ पुग्छ हौ काका?
राजा रानी। ए यहाँ माथि चाहिँ घुम्ने ठाउँ होला
ल अब राजारानी पुगेर हजुर देखाउँछु है त।
अनि। ए म त कहाँ बोल्ने अहिले यार,
भिडियो त
त्यो गर्दा खिच्दा हुन्छ। अब त आइ त हाल्यो होला होइन, 8 मिनट जस्तो भन्दै थियो।
आइहाल्यो।
एकछिन दाइहरूलाई घरको सँगै जाउँ न।
ए आइ त सिधो।
ल आइपुग्यौँ है गाइस राजा रानी।
राजा रानी आयो इन्टरेस्ट गेट। राजा रानीको इन्ट्रेन्स गेटमा आइसक्यौँ है हामी। खिच मजाले है राजा रानीको।
ल अब राजा रानी हामी फाइनली छिरिसकेको छौँ होइन।
पोखरी कता हो? पोखरी दिदी, पोखरी कता हो भाइ? यो राजा रानी पोखरी, राजा रानी पोखरी।
राजा रानी पोखरी
हजुर हजुर
पर। ल राजा रानी
भाइ पहिला पोखरी है, पोखरी पोखरी निस्किने पहिला, पोखरी पोखरी निस्किने पोखरी।
यसलाई आयो दाइ, यसले दाइ
यता यता सबै खिच त, सबै खिच, अब नखिच खिच है।
ल तपाईँको दाइ
पोखरी पोखरी सबै खिच है डाइरेक्ट।
हुन्छ
भन्दैछ पोखरी है, पोखरी पोखरी।
पोखरी जाउँ है दाइ,
राम्रो बजार बनाइसकेको रहेछ त। राजा रानी दामी बनिसकेको रहेछ त, दामी बनाइसकेको रहेछ त, होइन सिजल?
निकै राम्रो है। एकदम राजा रानी।
आहा, राजा रानी दामी बनाइसकेको रहेछ त हौ। राजा रानी धनकुटा चौबिसे छ। आमा ल आयो आयो, बजार पनि घुम्नुपर्छ एकचोटि।
ल
दामी रहेछ त सिजल।
राम्रो, एकदम राम्रो बनाइदियो पहिला।
सबै खिच है, खिच है, पोखरीसम्म खोज है,
पोखरी चाहिँ कस्तो छ हौ?
ठुलो छ नि। दामी भइसकेको रहेछ त।
निकै डायलग भएको रहेछ है।
राम्रो भइसक्यो।
यही हो कि पोखरी?
यही हो बजार, यो होइन बजार अहिले हामी निस्क्यो त्यही हो होइन, पोखरी यही हो।
पढ्नु पढ्नु। यही हो काका पोखरी। ए दादा हेर्नु दाइ, अलिक अगाडिबाट हो।
अलिक अगाडि जाउँ न।
हेर्नु दाइ, राजा रानीको पोखरी है। यो काका फोटो खिच्नु त यहाँ चाहिँ भित्र छिराइदियो नि त।
पोखरी भित्र छिर्नुपर्छ त्यहाँनिर होइन।
भित्र छिरेर अब फोटो सोटो खिच्ने।
पोखरी छिर्ने बाटो यहाँ होला है,
ल राजा रानीको फाइनली हामी गेट आइसकेको छौँ पोखरीको।
टिकट यहाँ रहेछ, यहाँ यसबाट छिर्नु रहेछ, यसै
ल अलिक पार्क त पार्क गरिदिनु। ल ल काका, ए धुलै धुलो भयो त हौ।
अफ गर।
ए हेर्नु
अब टिकट काटिएर जाने भित्र।
दाइ, कस्तो छ राजा रानी?
ठिकै छ हजुर, धन्यवाद।
ठिक छ? ए राजा रानी।
के गरेर चेन बिग्रियो
This is a nice place to visit. So every people should be here for Raja Rani, kings and queens.
uh uh
English,
काका अब तपाईँ
मारा म गर्छु एकैछिन।
50%
हेलो, ल हामी चाहिँ तपाईँको राजा रानीको यो मावरक तालमा चाहिँ आएको छौँ है। यो रानी ताल पनि भन्दो रहेछ यसलाई। ल लिम्बू भाषामा चाहिँ यसलाई मावरक भन्दो रहेछ है। र हामी चाहिँ आज यहाँ घुम्न आएको छौँ म भतिजहरूसित। ल आज तपाईँहरूलाई यहाँको सबै देखाउँछु है। ल हजुर, हामी लाग्यौँ है भित्र हजुर। ल हामी चाहिँ मावरक रानीतालमा प्रवेश गरिसकेका छौँ है। अनि here is, अब यहाँ चाहिँ हाम्रो गाइजहरू छ, सुजल, योलोङ, यहाँ छ समीर।
हेर्नु
ल अब यहाँको दृश्यहरू चाहिँ हामी तपाईँलाई सिधै देखाउँदैछौँ। पहिला एक चक्कर उहाँसम्म चाहिँ। ल हामी आम्मा यस्तो छ है, हेर्नुहोस् होइन, दामी छ। यहाँनिर तपाईँको टी स्टलहरू छ यहाँ होइन। तपाईँ यहाँनिर चाहिँ आएर चाहिँ टी सी होइन, अब खाजा खाने ठाउँहरू पनि यहाँ देख्नुभयो होला होइन। अनि यस्तो छ, यो देख्नुभयो होला फ्ल्याग, यो चाहिँ अब बुद्धिस्टहरूको फ्ल्याग हो। बुद्धिस्टहरूले यसरी होइन, बुद्धिस्ट भनौँ न, बुद्धिस्ट फ्ल्यागहरू देख्नुभयो होला। अनि यहाँ छ तपाईँको केटाकेटीहरू खेल्ने ठाउँहरू देख्नुहोस्, यस्तो छ। यो ठाउँको चाहिँ हामी कहाँको हो भने तपाईँलाई यो चाहिँ राजा रानीको रानीताल हो है। यस्तो छ हजुर है, यस्तो छ। यहाँ हेर्नुहोस् हजुरहरू, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ है हजुरहरू सबै होइन। यस्तो छ, यहाँ नानीहरू खेल्दैछ, हावा चलिरहेछ, दामी छ, मौसम सोलिड छ, यहाँ नानीहरू खेल्दैछ पिङमा छ है, यस्तो छ। आमामा सोलिड रहेछ नि त यार, बबाल रहेछ नि त ठाउँ चाहिँ। आमामामा हेर्नुहोस् त, बोर्डिङ पनि हुँदैछ हेर्नुहोस् हजुर।
बोर्डिङ हुँदैछ हजुर, बोर्डिङ यसरी हुँदैछ है। रानीतालमा बोर्डिङहरू यस्तो हुँदैछ। आमा
माछा नि त काठ काठ।
माछा पनि छ खै? ओ माछा पनि रहेछ यार ब्रो। आमा माछा पनि टन्नु रहेछ, दामी रहेछ यार सुजल है।
अँ
दामी रहेछ नि त। म त यहाँ मेरो पनि खेला खिच त यसरी एकपल्ट मलाई पनि खिच त होइन। यसरी म बोल्छु ल।
हुन्छ।
यो ताललाई चाहिँ तपाईँको मार्वक ताल भन्दछ लिम्बू भाषामा चाहिँ, अनि नेपाली भाषामा चाहिँ यसलाई रानी ताल भन्छ। हेर्नु एकदमै सुन्दर छ है। यहाँ पर्यटकहरू पनि आइरहेछ धेरै, देख्नु होला तपाईँले वरिपरि होइन पर्यटकहरू आएछ। ताल छ, तालमा हाम्रो के अरे यो स्पिड बोट पनि रहेछ। अनि यहाँ चढेको चाहिँ कति अरे?
300 रुपियाँ।
300 है, 300 रहेछ यहाँ चढेको। अनि तपाईँले देख्नु माछाहरू पनि छ है, यस्तो छ सबै छ, दामी छ। डाँडा पाखा हेर्नुहोस्, वेदर एकदम चिल छ, एकदम दामी सफा चिसो हावा चलिरहेछ है। ल भयो होइन। ल अब हामी चाहिँ अब तपाईँलाई बोटमा चढेपछि देखाउनेछौँ है। पछि ल हामी चाहिँ अब बोटमा चढ्न आँटेछौँ होइन। अब आज चाहिँ हामी चाहिँ बोटको सफारी गर्दैछौँ है, बोटको सफारी। यहाँ केटाहरू लगाउँदैछ, चढ्यौँ है हामी चाहिँ अब।
तपाईँहरूको टिकट मलाई
हजुर हुन्छ ओहो ल है चढियो केटा हो।
यस्तो सिधै बस्नु ल,
यसलाई के बोट भन्छ? स्पिड बोट भन्छ, स्पिड बोट भन्छ।
उता अगाडि बस्नु ल दुईजना।
र हाम्रो चालक चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ सिट छुटाउनुहुन्छ उहाँले।
मलाई दिनु ल तपाईँहरूको टिकट।
टिकट देऊ मधेस, टिकट देऊ। ल यस्तो छ है, यस्तो छ बाबा,
अझै तपाईँहरू अझै दुईजना अगाडि सर्नु ल।
म डुब्दा हुन्छ?
अगाडि चाहिँ अरे क्या, अगाडि ब्यालेन्स मिल्दैन अरे कि
हजुर
यसो डुब्दा हुन्छ म पछाडि।
पौडी, ए पौडी त छैन बन्द।
त्यो लाएर डुब्दा हुँदैन, पछाडि पक्रेर।
ए होइन, डुब्नु त मिलेन।
यहाँ
मेरो टोपी उड्छ होला कि त्यो।
टोपीहरू चाहिँ स्पिड बोट नारायण सप्तकोशी।
ल हामी चाहिँ अब के अरे रानी तालमा छौँ। अनि रानी तालको चाहिँ अब स्पिड बोट चढिसिँदैछौँ। अब स्पिड बोटको चाहिँ हामी यात्रा गर्दैछौँ है साथी हो। Let's go, let's go, let's go,
photo पनि त।
Whoa! Let's go, baby! Whoa! Whoa! That's amazing! Oh, yeah! Whoa! Oh! That's so awesome, yeah, awesome! Bawal छ बवाल, बवाल छ बवाल। आमामामामा स्पिड बोटमा चढेको बवाल भयो, बवाल कडो। जतिजनाले हेर्दै हुनुहुन्छ आउनु होला राजा रानीको रानीतालमा आएर स्पिड बोटमा चढेर मजा लिनुहोस्। दामी छ दामी। ए बस्न लड्छस्, दामी छ दामी बबाल। वो वा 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 वो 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 amazing बबाल। मारवक मावरक रानीताल है, एकदम रमाइलो भयो। हामीले यो ताल घुमेर एकदमै रमाइलो भयो है ब्रदरहरू। ओहो वो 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 हजुरहरू पनि सबैजना आउनु होला, रानीताल आउनु होला। वो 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 इन्जोय गर्नु होला, स्पिड बोटको मजा लिनुहोस् हजुरहरू, सबैजना आउनुहोस्। ओ हो हो हो, वो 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 सो अमेजिङ है, एकदमै मजा आयो मलाई चाहिँ। वो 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 एकदमै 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 दामी लाग्यो होइन। हजुरहरू पनि आउनु होला अनि यो तालको भ्रमण गर्नु होला, एकदमै राम्रो रहेछ है। अनि बोट सफारी एकदमै दामी छ होइन, एकदमै दामी छ बोट सफारी। स्पिड बोट चाहिँ एकदम न न न लड्छ त्यो, एकदमै राम्रो छ होइन, एकदम वर्थ it है यो ठाउँ चाहिँ। अब जस म चाहिँ के भन्छ नि, राजा रानी चाहिँ जरुर आउनु होला अनि आएर हाम्रो यो रानीताललाई चाहिँ भ्रमण गर्नु होला अनि स्पिड बोटमा चल्नु होला। टिकट पनि सस्तै छ हजुरहरू, हामी चारजनाले 300 रुपियाँ तिरेछौँ। पछि तपाईँहरू आउँदा के कस्तो हुन्छ अब यहाँ भनौँ न, बस त्यसको टिकट दाम चेन्ज हुनसक्छ, जे जस्तो भए पनि, जे जस्तो भए पनि आउनु होला है, तपाईँहरू आउनु होला, एकदम रमाइलो छ। वाउ वा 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 अमेजिङ, त्यही भन्न चाहन्छु। ल अब हाम्रो पनि के अरे अब चाहिँ सकियो, अब हाम्रो पनि अब चाहिँ सकियो है, टाइम सकियो धेरै। उहाँले झन्डै तिन रन जस्तो 3 रन घुमाउनु भयो, दामी लाग्यो मलाई चाहिँ है।
यहाँ खास त्यति गहिरो छैन, बिचमै हो।
ल हाम्रो ड्राइभर साहबलाई पनि भनौँ न, उहाँ क्याप्टेनलाई पनि धन्यवाद है हजुर।
हुन्छ हस्।
मजा आयो,
मजा आउँदो रहेछ आम्मा, डर पो लाग्दो रहेछ है त्यो उयो घुमाउँदा क्या।
डर चाहिँ लाग्छ, मजा
वो होइन, घुमाउँदा डर लागेन
मजा आउँदैछ।
सुजल, घुमाउँदा डर लागेन? वो
कुइको चौडे जस्तो लाग्यो तपाईँलाई?
ल अब आएर पनि हामी चाहिँ सिप पनि चढिसक्यौँ है, स्पिड बोट चढिसक्यौँ। ल
लड्दैन होला उहाँहरूको उडायो।
उडाउनु सक्छ, उडाउनु सक्छ, उडाउनु सक्छ। ल अब हामी फेरि तपाईँहरूलाई फेरि भेट्नेछौँ है एकछिनमा।
क्लिप त लाउनु पऱ्यो नि।
ल यही हो अहिले तपाईँले देख्नुभएको रानीतालको भित्रको दृश्यहरू मैले देखाइसिधेँ। अनि सिपको के अरे स्पिड बोटको पनि तपाईँलाई मैले देखाइसिधेँ होइन। यस्तै छ, रमाइलो छ हेर्नलाई होइन। रानीताल धेरै राम्रो छ, यहाँतिर छ। अनि अवश्य म चाहिँ के भन्छु हजुरहरूलाई, राजा रानीमा आएर चाहिँ तपाईँको यो रानीताल चाहिँ अवश्य भ्रमण गर्नु होला, एकदम राम्रो छ, एकदमै बाटो पनि एकदम राम्रो छ हजुरहरूलाई। ल भन्दा फेरि भेटौँला है। म चाहिँ अहिले अनि घरमा आइसकेँ होइन। अनि म चाहिँ यो चाहिँ कन्क्लुजन तपाईँहरूलाई अलिकति कन्क्लुजन आजको हाम्रो यात्रा कस्तो भयो भनेर चाहिँ मैले कन्क्लुजन एउटा भिडियो बनाएको यो चाहिँ होइन। तपाईँको धरानदेखि राजारानी पुग्नको लागि चाहिँ तपाईँको लगभग 1 घन्टा चाहिँ लाग्दो रहेछ होइन। तपाईँको बाइकमा होइन, या टेम्पूमा या भनौँ बसमा, जेमा जाँदा पनि जस्तो सवारी साधनमा जाँदा पनि लगभग 1 घन्टा लाग्दो रहेछ होइन। अनि हामी चाहिँ धरान हुँदै भेटार हुँदै अनि भेटारदेखि चाहिँ तपाईँको पूर्व लाग्नुपर्छ है। अनि भेटारदेखि चाहिँ तपाईँको त्यो झन्डै 45 मिनट जस्तो लाग्छ है, तपाईँको 45 मिनट जस्तो लाग्छ होइन। लगभग धरानदेखि एक घन्टा 15 मिनट, त्यस्तै 15 मिनट या भनौँ 15 मिनट 20 मिनट जस्तो लाग्छ भनौँ न होइन तपाईँको। अनि अहिले चाहिँ तपाईँको के अरे भेटारदेखि तपाईँको राजारानीको बाटो चाहिँ एकदमै राम्रो छ, एकदम सजिलै तपाईँको गाडीहरू होइन, गाडी स्कुटी बाइकहरू सबै मजाले जान सक्छ। र दुईवटा तिनवटा ठाउँमा चाहिँ तपाईँको त्यहाँनिर अब अन्डर कन्स्ट्रक्सन रहेछ बाटोहरू। अनि त्यहाँ त्यो दुई तिनवटा ठाउँमा चाहिँ अलिकति ब्लक हुने होइन, दुई ठाउँ तिन ठाउँ चाहिँ त्यो सानो बाटो त्यहाँ बनिँदैछ, अन्डर कन्स्ट्रक्सनमा रहेछ। अनि त्यो दुईवटा ठाउँमा चाहिँ दुई तिन ठाउँमा चाहिँ अलिकति अवरोध भएको थियो, एकछिनको लागि अवरोध भएको थियो। बाइक बाटो चाहिँ एकदमै राम्रो छ, एकदम क्लियरली सफा, एकदमै राम्रो छ होइन। एकदमै तपाईँले मेरो भिडियोबाट पनि देख्न सक्नुभयो होला, बाटो एकदमै राम्रो छ। अनि त्यहाँदेखि हामी चाहिँ अब तपाईँको भेटारदेखि हुँदै नाम्चे नाम थिम्की के भन्ने आउँछ, त्यसपछि नाम्चे पछाडि डाँडा बजार आउँछ, डाँडा बजार पछाडि चाहिँ राजारानी आउँछ। अनि राजारानी म चाहिँ के भन्छ भने तपाईँहरू अवश्य राजारानी जानुहोस्। अनि एकपल्ट चाहिँ घुम्नै पर्ने ठाउँ हो यो ठाउँ है, एकदमै राम्रो छ। अझै यो चाहिँ कस्तो लाग्छ भने म त अझै यो चाहिँ रोमान्टिक प्लेस क्या, एकदम रोमान्टिक भनौँ न, अब रोमान्टिक प्लेस छ, त्यो चाहिँ एकदम राम्रो रोमान्टिक प्लेस छ। आफ्नो लभरहरूसित जाने त भनौँ न, परिवारसित जानु पनि मिल्छ, एकदमै राम्रो छ। परिवारसित जाँदा पनि हुन्छ, साथीभाइसित पनि जानु हुन्छ। अझ रोमान्टिक जोडी भनौँ न, कपालहरूको लागि त अझै राम्रो छ जस्तो लाग्यो मलाई। अनि त्यो जुन जाने बाटो छ नि, त्यो बाटो एकदमै चिसो छ, सब एकदमै चिसो छ, एकदम राम्रो छ। हजुरहरू पनि जानु होला। अनि रानीताल जानुहोस्, जसलाई चाहिँ मारवक भन्दछ नेपाली, ए सरी हाम्रो लिम्बू भाषामा चाहिँ मारवक भन्दछ, र त्यो ताललाई चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ रानीताल भन्दछ है। त्यो रानीताल पनि छिर्नु होला। मेन त्यहाँको उयो भनेकै सुन्दरता भनेकै तपाईँको रानीताल हो। रानीताल त अवश्य त्यहाँ गएपछि भिजिट गर्नै पर्छ र जानुहोस् पनि, एकदम राम्रो छ, एकदम सुन्दर छ, ठुलो ताल छ। अनि प्लस त्यहाँनिर माछाहरू पनि छ, गार्डनहरू बनाएको छ, तपाईँले मेरो भिडियोबाट हेर्नु भइसक्नु होला। अनि स्पिड बोट पनि छ। अनि हामीले चाहिँ चारजना चढ्दाखेरि हामीलाई 300 रुपियाँ, 300 लिएको थियो होला कि 400 रुपियाँ लियो होला, इन्क्लुडिङ टिकट सुद्धा गरेर 400 रुपियाँ कि कति लिनुभएको थियो होला सायद होइन। अनि अब तपाईँहरू आउँदाखेरि टिकटको होइन, टिकटहरू चेन्ज पनि हुनसक्छ, त्यस कारणले अब टिकटको चाहिँ त्यो कुरा नगरौँ। जस तपाईँहरू जानुहोस् आफ्नो फुर्सदको बेला गएर होइन, धरानाको बेला त्यहाँ गएर निस्किनुहोस्, घुम्नुहोस् र राजा रानीलाई माया गर्नुहोस्, रानीताललाई माया गर्नुहोस् भन्दै यो मेरो भिडियो चाहिँ यहीँ, यो मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। र हजुरहरू सबैलाई लभ you भन्न चाहन्छु, हजुरहरूको सुस्वास्थ्यको कामना गर्छु भन्दै जय नेपाल, जय नेपाली भन्दै बिदा हजुर।